गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुभ्ये नमः। अखण्डमण्डलाकारं व्याप्तयनुं चराचरं तत्पदं दर्शनमूले तस्मै श्री गुरुभ्ये नमः। जय जय श्री राम, जय श्री सीताराम। आउनुहोस्, आजको एकादशीको महात्मा थोरै हजुरहरू समक्ष लिएर आएको छु र यो एकादशीको महात्मा के छ त भन्ने विषयमा सानो चर्चा गर्दैछौँ हामी। जय श्री राधे, जय श्री सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबै किसिमका पापहरूलाई नाश गर्ने सर्वश्रेष्ठ मोक्षदा नाम गरेको यो प्रसिद्ध माघ शुक्ल एकादशी हुन्। यी एकादशीको नाम मात्र पनि भक्तिपूर्वक सुन्नाले वाजपेयी यज्ञ अजापे यज्ञ गरेको फल मिल्नेछ। युधिष्ठिर महाराजले हात जोडेर बिन्ती गर्नुभयो, वन्देव विष्णु प्रभु साक्षात, अर्थात् श्रीकृष्णलाई भन्नुहुन्छ, लोकलाई सुख दिने विश्वका स्वामी, विश्वका कर्ता, अनादिकर्ता पुरुषोत्तम प्रभुलाई बारम्बार मेरो कोटि कोटि नमन छ, नमन गर्दछु। श्रीकृष्ण भगवान सँगै अनुरोध गर्नुभयो कि मार्ग शुक्ल एकादशीको नाम के हो, के हो र कुन देवताको पूजा गर्नुपर्छ, व्रतविधि पनि बताइदिइबक्सियोस्। भगवान भन्नुहुन्छ, मार्ग शुक्ल एकादशीको नाम मोक्षदा हो, एकादशी हो, यस्तो नाम छ, त्यस्तै परिपूर्ण पनि काम छ, अर्थात् मोक्ष दिने नै व्रत यहाँ हो। 12 महिनामा मार्ग शिरलाई अर्थात् माघको शिरलाई उत्तम मान्दछु। मार्ग एक कृष्ण एकादशीबाट प्रेत उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ। शुक्ल पक्ष व्रत मोक्ष दिने हो। यस दिनमा रत्नपूर्वक तुलसीको मञ्जरी तथा धूप दीप आदिबाट भगवान दामोदरको पूजा गरिनुपर्दछ, जसका पितृहरू पापसैन्य अर्थात् नीच योनिमा परेका भए पनि यो व्रतको प्रभावले पुण्य सम्पूर्ण पुण्य मोक्ष दिलाउनेछ, अर्थात् पितृहरू पनि मोक्ष पाउनेछन्, स्वर्ग जानेछन्। यसै एकादशीको बारेमा प्रचलित तथा यस प्रकार उनको कथा छ। गोकुलको चम्प सहरमा वैश्यखान नाम गरेका एक राजा राज्य गर्थे। उनी धर्मात्मा र भक्त थिए। उनी आफ्ना प्रजाहरूलाई पुत्र समान पालन गर्थे। एक दिन राजाले सपनामा देखे कि उनको युवा नरकमा परेको रहेछ र उनलाई भनिरहेछन् कि मेरो उद्धार गर। यो देखेर उनलाई धेरै नै दुःख लाग्यो। बिहान उठेर आफ्ना दरबारमा ज्योतिषी पण्डितलाई आफ्नो सपना बारे सुनाउनुभयो। अर्थात् जसका पितृहरू नरकमा छन् त्यस्ताको छोरा संसारमा जतिसुकै बलिया धनी पुरुष भए पनि के काम छ? यसैले पितृ उद्धारको उपकार पाउँछन्। र ज्योतिषी र पण्डितहरूले सुझाव दिए कि अलि टाढा पर्वत ऋषिको आश्रम छ, त्यहाँ गएर उनीसँग सबै कुरा सुनाएर सल्लाह लिनु राम्रो हुन्छ भनेर ज्योतिष र पण्डितले सुझाव दिए। र किनकि उनीहरू ती ऋषिहरू भूत र भविष्य बारेमा सबै जान्दछे। ब्रह्माण्डको सबै कुरा, ब्रह्माको सबै कुरा सुनेर राजा वैखंस चाँडै नै पर्वतको ऋषिका आश्रममा पुगे। ऋषि समक्ष दण्डवत गरेर ऋषिले राजालाई राज्यको बारेमा कुशल मङ्गल सोध्नुभयो। साथै यहाँ उनका कारण सोध्नुभयो।
भयो। राजा आफ्नो सपनाको कथा सुनाउनु भयो। ऋषिले भन्नुभयो, हे महाराज, तपाईँ किन पाउ कष्ट गरेर यो जङ्गलमा मलाई भेट्न आउनुभयो भनेर ऋषिले सोध्नुभयो। ऋषि हिजो गइसकेको अथवा भविष्यमा हुने भूत भविष्य सबै पत्ता लगाउन सक्नुहुन्थ्यो। त्यहाँ पुगेर त्यो ऋषिलाई राजाले दण्डवत गरेर सोध्नुभयो र राजाले भन्नुहुन्छ, ऋषिवर भनेर दण्डवत गर्नुभयो र ढोगेर भन्नुहुन्छ, हे ऋषि, मैले हिजो राति सपनामा यस्तो नराम्रो भयङ्कर सपना देखेँ। एउटा नवजवान 17-18 वर्षको युवाले आएर मलाई चाहिँ सपनामा म नरकमा परेको छु, म मोक्ष पाएको छैन, मलाई मोक्ष गर भनेर भन्नु, यस्तो डरलाग्दो भयङ्कर सपना देखेँ। र मैले मेरा राज्यमा भएका पण्डित ज्योतिषहरू सबैलाई बोलाएर सल्लाह गरेँ। उनीहरूले कुनै पनि निष्कर्षमा पुग्न सकिएन। उनीहरूले हजुरको पासमा जानु भनेर भने, त्यसैले म यहाँ आएको हुँ। यस्तो राजाको कुरा सुनेर ऋषिले एकचोटि ध्यानमा बसेर ध्यानमग्न हुनुभयो र ती भन्नुभयो। यस बारेमा ऋषिले आँखा बन्द गरेर ध्यान गर्नुभयो। राजाको पितृको यस्तो गतिको कारण जानी मुनिले भन्नुभयो कि यहाँको पिता जस्तो अति नै पाउनु भएको छ कारण मैले बुझिसकेँ। त्यो के भने पिता पूर्व जन्ममा तिम्रा पिता पूर्व जन्ममा दुईवटी स्त्री थिए। उहाँले ती मध्ये एउटीलाई धेरै माया गर्थे र अर्कालाई चाहिँ अर्की स्त्रीलाई दुर्व्यवहार गर्थिन्। ऋषिमती ऋतुमती हुँदा पनि उपभोग गरेर त्यो व्यवहारले गर्दा त्यस स्त्रीको श्रापबाट तपाईँका पिता नरकमा पुग्नु भएको हो। राजाले ऋषिसँग यस पापको निराकरणको उपाय सोध्नुभयो। राजाले भन्नुहुन्छ, हे प्रभु ऋषिवर, त्यसो भए ती उद्धार गर्न, पितृ उद्धारको गर्नको लागि के गर्नु पर्ला, कुन उपायले उद्धार होला पितृहरूको, म गर्न तयार छु, बताइदिई बक्सियोस् भनेपछि ऋषिले मोक्ष नामको एकादशीको व्रत बताउनुहुन्छ। त्यस एकादशीको विधि र पूर्वको व्रतका गरी त्यसको पुण्य समर्पण गरेर पिताको पाप नष्ट हुन सक्छ भनेर ऋषिले भन्नुभयो। राजाले आफ्नो नगरमा गएर सबैमा भन्नुभयो कि यस एकादशीको प्रभावले सबैका पितृहरूको उद्धार हुनेछ, एकादशी व्रत गरौँ भनेर सबैलाई फुकिदिनुभयो र सबैले व्रत लिए। पिता नरकबाट स्वर्ग पुगे। राजाले पितालाई मोक्ष दिलाएको मोक्ष यस एकादशीको नाम रहेको छ। मोक्षदा एकादशीको महात्मा जसले सुन्दछ, जसले भन्दछ, श्रवण गर्दछ भने उसले ठुलो यज्ञ गरेको फल पाउँछ भनेर यस एकादशीको महात्मा भनिएको छ भने अब पौष कृष्ण पक्षको व्रत आउँछ, सफल एकादशी अब आउने भनिएको छ। जय श्री राधे, जय श्री सीताराम।